Namaste everyone, welcome back to part 2 of my Manaslu Circuit trek. In this part, we begin from Dharamshala, explore and cross the Larke La Pass, which is 5106 meter. Beautiful forest, there is too much rhododendron. I am too much excited. Watch till the end.
Morning from Samdo. आजको हाम्रो यात्रा चाहिँ धर्मशालासम्म। सो भ्यू यस्तो छ, मान्छेहरू हिँड्न थालिसक्नुभयो। हो, त्यहाँ लार्के बजार पुग्न लागेपछि साम्दोको भ्यू। आजको वेदर त एकदम खतरा छ। अब एकछिनमा हावा चल्ने होला, त्यही पनि बजारदेखि अलिक माथि यसरी सामानहरू बेच्न राख्नु भएको रहेछ, सबको भिड छ। चाहिँ दामी देखिरहेको छ, तर हावा चल्न थाल्यो। अब बाटो त अलिअलि अप्ठ्यारो अप्ठ्यारो रहेछ त हौ। घन्टापछि चाहिँ 4100 मिटरमा आइपुग्यौँ। बाटो यस्तै छ, अलिअलि उकालो, घुमाउरो तेर्सो सबै। बल्ल भ्यू पनि राम्रो देखिन थाल्यो, तर ढाक्न पनि थाल्यो। ठाउँ नै रहेछ रेस्टको लागि। भ्यू त यस्तै यस्तै हो, हावा पनि अलिअलि छ। ओ त्यो डाँडा पारी जानु पनि भयो, त्यसपछि चाहिँ आउँछ होला पनि मेबी। आजको बाटो सजिलै सजिलै रहेछ, त्यस्तो धेरै गाह्रो त रहेनछ। 4300 मिटर पुग्यौँ। यहाँ त बाटो अलिक डेन्जर नै पो रहेछ त, खतरा खालको उकालो भन्दा त यतिको त ठिकै हो। रुट चाहिँ यस्तै भए पनि भ्यू चाहिँ दामी छ है। त अब आधी घन्टापछि चाहिँ हामी पुग्छौँ होला धर्मशाला देखियो। बाटो अब त ओह्रालो ओह्रालो छ जस्तो। वाउ, जता हेऱ्यो त्यतै वा भन्ने खालको भ्यू छ त आज त, विन्डी भए पनि। यहाँ तल चाहिँ हिमालय ब्लू सिप्सहरू रहेछ। यहाँबाट चाहिँ अलिक क्लियर देख्ने देखियो। अलिक खाना खाएर जानुपर्छ जस्तो छ। तलबाट हिँडेको छु, पछाडि माउन्टेन छ। वाउ, सो हामी धर्मशाला पुग्न पनि लाग्यौँ। 460 मिटर हाम्रो होटल चाहिँ टपको हो। चाहिँ होटलभित्र पुगेन भने टेन्टभित्र नि सुत्नुपर्ने हुन्छ। टेन्ट चाहिँ त्यस्तो छ। होटलको डाइनिङ चाहिँ खतरा लाग्यो। यो एक्ज्याक्टली के हो, मैले हिजोदेखि देखिरहेको थिएँ, तर बल्ल फाइनली नजिकबाट देख्न पाएँ। हेर्दा चाहिँ यत्रो ठुलो मुसा जस्तो छ, अर्को निक्लिँदैछ प्वालबाट। ट्रेक गरेर 3 घन्टामा आइपुग्यो धर्मशाला। राम्रो छ वरिपरि। चल्यौँ तल हिमालय ब्लू सिप हेर्न जानुपर्छ। वरिपरि उडिरहेछ। वाउ, यहाँनिर प्वालभित्र छिर्यो। अहिलेको के थियो कुनि, अब यहीँ बसिरहन्छु एकछिन, आयो भने सेयर गर्नुपर्ने रहेछ 4जनाले, कुनैमा 3जनाले, यस्तो ठिक छ। यहाँनिर धर्मशाला भट्टी रहेछ।
वेल्सको एउटा केटी थियो, खोजेर
कति चाहिँ रातो चिया
माथितिर जान्थ्यो। हामी खरसाङ हुने मान्छेले लास्टै ल्याङल्याङ हुनु।
मा चाहिँ यस्तो लागेको रहेछ है। Not bad, but have you ever been to ए खोला चाहिँ त्यही भएर पानी खान आउनु लाग्यो जस्तो छ। मान्छे देखेपछि भागिहाल्ने रहेछ।
दाइको भिगन रेस्टुरेन्ट छ, उहाँले चाहिँ भिगन टुरिज्म प्रमोट गर्नुहुन्छ, त्यही भएर हाम्रो डिफ्रेन्ट होटल थियो आज बस्ने। दाईहरू हिजो गइसक्नुभयो, मागेको थिएँ मैले यहाँ होटल पिसमा टालिदिएको छु।
मिठो छ।
यहाँ चाहिँ यस्तो दामी छ,
How's your food? Means खाना कस्तो छ?
गुड। हिउँ पर्न थाल्यो अलिअलि, तर त खोइ त देखिएन। यो चाहिँ धर्मशाला, यहाँ चाहिँ कति नजिकै कागहरू आएर उड्ने। यो देखिरहेछ अलिअलि। हिउँ पर्यो। हिउँ पर्यो, तर हिउँ नै देखिएन। हिउँ पर्यो अलिअलि। यो चाहिँ वरिपरि माउन्टेन तल छ, हिउँ पनि पर्दैछ अलिअलि। हिउँ पर्यो मजाले मजाले। पारी डाँडामा गएर आएको, सबै मान्छे हाइक भनेर त्यहाँबाट त्यो डाँडा जानु लागेको छैन। अझ यहाँबाट चढेर त्यो डाँडामा भेट हुन जान्छु। कस्तो दामी देखिरहेको छ view. So let's see what happen. 5 मिनटमा त्यहाँदेखि यहाँ आएँ, है आधी घन्टा लाग्छ होला हौ त्यहाँ पुग्न त। यस्तो दामी भ्यू छ। उतापट्टिको डाँडामा चाहिँ मान्छे पुग्न पुग्न लागिसक्यो है। कप लिएर आएको थिएँ, गयो गुडेर तलै रोडनेर पुग्यो। फेरि तल जानुपर्ने भयो कप लिनलाई। लिन त 2 मिनट फेरि आउनु टाइम लाग्छ। यतै झरेको थियो कप, यहाँ आएँ तर छैन। यस्तो झाडी छ, कसरी गर्नु। मेरो कप नै होइन, होटलको कप थियो। माथिबाट झर्नु पर्यो, आधी घन्टा लाग्छ पुग्न। कप नै भेटेन। हरायो भन्दै जान्छु म होटलमा। नभेटेँ नि, म चाहिँ आएँ। अझै त्यत्रो माथि छ होटल त, म तल छ। कस्तो दामी फाँटहरू, यस्तो दामी येल्लो कलरको फुल भेटेँ एउटा मात्र यत्रो। के त म माथि पुग्दा होला किन? भ्यू त मिस गर्नै भएन नि तलको। कहाँ जाने भन्ने थाहा नभई हिँडेपछि म जस्तो हुन्छ। सबै पारीतिर छन्, हिँड्दैछन् हो। म चाहिँ सबै हिँडेको बाटो किन हिँड्नु भनेर हिँडेको हो। माथि पुग्नु छ अझै आधी घन्टा लाग्ला। होटल त्यहाँ तल छ। फाइनली म त्यत्रो तलदेखि हिँडेर आएँ। वरिपरि फ्ल्याट ल्यान्ड। I need मलाई अझै त्यो माथि जानु छ, अनि मात्र त्यो माथिको हिमालको छेउमा पुग्छु म। त्यति तलदेखि म 1 घन्टा 20 मिनट लागेर यहाँ डेस्टिनेसन राखेर आएको है। यो बाटो चाहिँ जहिले हामी राइटपट्टिबाट हिँड्नुपर्छ भन्नुहुन्छ, त्यही भएर फाइनली आइपुगेँ। अझै माथि जानुपर्ने रहेछ, सम्मसम्मै छ। मलाई यो रिजै रिज जान मन लागेको, के भन्नु है त्यो यहाँसम्म आएँ, यति दामी भ्यू छ। यहाँबाट त्यहाँ सानो बाटो रहेछ, त्यो बाटो हुँदै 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 यसबाट तल झर्छु। जान चाहिँ ट्रेल भेटिनँ, अब यस्तै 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 हुँदै हुँदै उता तल पुगेपछि ट्रेल छ, त्यहाँबाट जोइन हुनु पर्ला। दामी हिउँ छ, एक दुईचोटि क्रिकेट बल जस्तो तान्नै पर्यो, धेरै नभए नि। अब यसलाई चाहिँ यसरी तान्नुपर्छ। कस्तो हरियो खालको ढुङ्गा केही त छैन। मलाई त अझै ऊ त्यो माथि पुग्नु छ। पल्लो महको डाँडाबाट तिनवटा डाँडा कटिसक्यो, चढ्दै झर्दै गरिसक्यो, पुग्दिनँ त बा। अब लास्ट यो उकालो बाँकी छ। फाइनल्ली त्यहाँबाट तिनवटा सानो सानो हिल जस्तो तल माथि तल माथि गर्दै त्यहाँबाट है यहाँ है यता पनि यस्तो दामी रहेछ। आज धर्मशालामा चाहिँ मेरो तिनवटा बेडवाला रुम। मेरो सामान चाहिँ यस्तो लतालिङ्ग छ। म चाहिँ भोलिको लागि रेडी हुन लागेको। आज पानी त अलिक चिसो चिसो रहेछ, त्यही भएर वेट टिस्यु युज हानिदिएँ मैले नि। पेट पल्लो कोठामा चुकुल लागेन, सो मलाई चुकुलवाला रुम दिनु भनेको यहाँ दिनुभयो। हो मान्छे हिँड्न थालिसक्यो, हिउँ पर्दैछ। वाउ, हो वेदर चाहिँ अलिक क्लियर छैन अहिलेको, तर हिउँ पर्दैछ। Wow, I'm excited. खत्रै स्नोफल भइरहेछ बिहान। हिउँ परेर हिँड्ने बेलामा अझै परिरहेछ अलिअलि। बाटो यस्तै छ, ठिक ठिकै तेर्सो तेर्सो। खुल्न चाहिँ खुल्ला छ नि, तर हिमाल देख्न थाल्यो, उज्यालो पनि भइसक्यो। यो चाहिँ लेक हो जस्तो छ, तर जमेर फ्रोजन। 800 मिटर पुग्यौँ अहिले चाहिँ हामी। बाटो चाहिँ यस्तो हुन अब चाहिँ क्राम्पन छैन, मलाई चाहिँ ट्रेकिङ पोल चाहियो जस्तो छ। स्नोफल पनि भयो, वेदर नि बिग्रियो बिहानै। हिजोको कस्तो राम्रो भएको थियो यतिखेरै, तल त बिग्रियो।
हजुर।
अहिले चाहिँ हामी 5000को एलिभेसनमा आइसक्यौँ। अब अराउन्ड 200 मिटर जति भयो। हिउँ पनि परिरहेको छ, बाटो यस्तै छ। ओहो फाइनल्ली आइपुग्यो 3 घन्टामा, तर भ्यू चाहिँ नो।
अब गेस्टलाई वेट गर्ने कहाँ छ?
दाइ हाई भनिदिनु न त मेरो भ्लगमा।
हेलो हेलो।
यो चाहिँ टपबाट देखिने भ्यू ब्याक साइडको है। चाहिँ पासबाट हिँडिसक्यौँ। अब त 1 देखि 1.5 घन्टामा खाना खाने ठाउँमा पुग्छौँ आजको। एन्ड वेदरले केही देखिएन, केही पनि देखेको छैन वेदरले गर्दा परिरहेछ। भोलि आउने मान्छेहरू त आउन नै सक्दैन होला सायद। अझै यस्तो धेरै भइसक्यो। यता कति धेरै हिउँ छ, यता त छैन, तर हिउँ चाहिँ परिरहेछ है।
कस्तो राम्रो लेक देख्न चाहिँ हिमालहरू छ, तर अलिअलि देखिन्छ पुरै ढाकेको कुहिरोले। हिउँ पनि परिरहेछ। अहिलेसम्म चाहिँ तेर्सै थियो बाटो, अब चाहिँ ओह्रालो हो बिमथाङसम्म। बाटो यस्तै छ। म फर्स्ट टाइम ट्रेकिङमा चिप्लेर लडेँ, क्राम्पन छ तर लाउन मन छैन। बाटो इजी लाग्यो, इजी त इजी नै छ, तर जानी जानी चिप्लेर लडेँ मैले गर्दा बाटो अनि बसेर चिप्लिने भएको, बाटो पनि चिप्लो भयो। अब चाहिँ गर्नुहुन्न। आजको स्नोमा चाहिँ मेरो फर्स्ट नाम। यसरी नै भिडियो बनाउने भन्दा लडिन्छ, तर अब म उभिएर मात्र भिडियो बनाउँछु, बनाउँदै हिँड्दिनँ। यो यत्रो भारी बोकेर नर्मल सुजमा हिँडिरहनु भएको छ। अब गुड डे गाइस। ट्रेल यस्तो छ चिप्लो, त्यही भएर अब सिधै ओह्रालो त्यो 900 मिटरको उसमा पुग्यौँ। बाटो चाहिँ यस्तो चिप्लो छ, अझै ठाडै ओह्रालो यत्रो बाँकी छ। अब आधी घन्टापछि चाहिँ आउला है खाजा। हिउँ कसो बाटो सक्यो। पास फेदीमा पुगेर खाजा खाने खायौँ भनौँ न, खाना खाने मन लागेन। भर्खर 10 बजे त आइपुगेको थियो, अब चाहिँ हिँड्न लागेको 2 घन्टा लाग्ला बिस्तारै गयो भने बिङथाङ पुग्न। वेदर चाहिँ क्लियर भएन, यस्तै छ, हिउँ परि नै रहेछ चाहिँ। धेरै चराहरू यस्तो चिसोमा नि कुन चरा होला है यो, गइहाल्यो अब त देखिँदैन। झर्दा झर्दा कस्तो दामी रुखहरू देखेँ, तर के हो थाहा छैन। बाटो यस्तै यस्तै ओह्रालो छ, अब 20 मिनट जतिमा त पुगिन्छ। लेक जाने बाटो चाहिँ यहाँबाट रहेछ। अझ के होला है, डिटेल्समै छैन, टाइम लेख्दा भए। अब त 20 मिनट नै लाग्छ। बिङथाङ हो कि के हो, सही चाहिँ भएन है। हो दामी देखिरहेको छ नि माथिबाट। वाउ, फाइनली आजको डेस्टिनेसन नै पुगियो। रुम जहिले डबल बेड। वेदर चाहिँ क्लियर भएन आज। फ्रम मनाङ एट्र्याक्सन चाहिँ पिङ्क कलरको रोडोडेन्ड्रनबाट भयो, मजाले देखेन, अलिक पर छ बाटो त यस्तै यस्तै छ भनौँ। हिमाल चाहिँ छेकियो, पिङ्क रोडोडेन्ड्रन पनि देखियो मात्र होइन, यो व्हाइट र हल्का पिङ्क पनि मिक्स भेटियो। डिटेल्स त मलाई थाहा छैन, नाम पनि थाहा छैन, एउटा हिमन थाहा थियो, त्यो चाहिँ छेकियो। यता मनास्लु साउथ हो जस्तो लाग्यो, रिज हो सबै। आजको हाम्रो फर्स्ट ब्रिज यस्तो दामी छ होइन। रोडोडेन्ड्रन हेर्दै आज फोटो खिच्दै पुग्दै 11-12 बजीतिर पुग्नुपर्ने मान्छे 2-3 बजे पनि पुगिन्छ जस्तो लाग्दैन मलाई। भ्यू यस्तो दामी छ, वाउ स्लब स्लो नर्थ र मनास्लु खुल्यो। अर्को पार्ट पनि देख्न पाइयो। यो चाहिँ हाम्रो बाटो। मिट्रेल भएपछि यसरी लाली गुराँस हेर्दै हिमाल हेर्दै हिँड्न पाएपछि कसलाई के चाहियो, त केही चाहिएन। कस्तो खालको प्लान्ट भेटेँ के हो पनि पहिला त देखाएको थिइनँ, यही ट्रेलमा मात्र भेटेँ। कति धेरै रहेछ वाउ। ल छ, यो चाहिँ मेरो घरको गार्डन, रोडोडेन्ड्रनहरू छ है, त्यही पनि पिङ्क कलरको व्हाइट मिक्स, एकदम दामी। सबैजना मेरो गार्डनमा इन्जोय गरिरहनु भएको छ। अटोभन्दा यस्तो सर्टकट युज गर्नु मनपर्छ। मेरो नेचुरल घर टेन्ट कहिलेकाहीँ म यहाँ सुत्छु रे क्या। ओके बाख्रा हो, म यहाँ एकछिन बाख्रा चराएर बस्न लागेको। अब यस्तो राम्रो जङ्गलमा खर्क पुग्न लाग्यौँ। यहाँ चाहिँ हाम्रो लन्च प्लेस। आजलाई हामी ढिलो हिँड्यौँ, आज लास्ट डे भनेर धेरै कुरा गर्दै बादमा पानी परेर यसरी रेडी भएर हिँडेको छौँ हामी चाहिँ। लास्टै बिग्रिएर रहेछ। खर्कबाट अलिकति ओह्रालो लागेपछि त बाटो अलि गाह्रो गाह्रो पो रहेछ त, पहिरो गएको रहेछ। ओ खोला दुध खोला हो, भ्यू चाहिँ दामी छ फेरि। पारी माथि प्रपर वे बन्दै रहेछ ट्रेकिङ ट्रेल। वा, यो चाहिँ यस्तो छ। गुड। बाटो त टाढा थिएन होला, दिक्क याद आयो। पनि हिँड्नु पर्ने भयो। बट रमाइलो छ है। सर्टकट युज गऱ्यो भने यस्तै हुन्छ। बाटो चाहिँ खत्रै छ है। पर्फेक्ट क्याम्पिङ प्लेस, नजिकै खोला अनि यस्तो भ्यू। मङ्की कस्तो दामी देखेको, कति धेरै। मैले त उल्लु जस्तो देखिदिरह, तर कसरी उल्लु सेतो भयो भनेर सोचिरह फेरि। छ्या, चिकैमा यो त लास्टै दामी ट्रेल छ, कस्तो दामी। वा, सुर्ती खोला नि पुगियो। सुर्ती खोलापछि त बाटो पुरै रोडै रोड पो रहेछ त, गाडी पनि आउँछ जस्तो छ त। गोवा देखियो। अब चाहिँ बाटो जिगज्याग टाइपको छ, घुमाउरो। यहाँबाट 1.5 किलोमिटर छ, मेबी हाफ आवर। बाटो तेर्सै छ, त्यही भएर भ्यू पनि दामी छ। कम टु गोवा, हाम्रो destination hotel super view. This is here, this is apple garden with the गाजर। यिनीहरू चाहिँ के के छ फ्रम गोवा। आज चाहिँ हामी बिहान उठेर तिलजैको लागि निस्किसक्यौँ। हाम्रो यो मर्निङ भ्यू, माउन्टेन चाहिँ जहिले छेक्छ। Come to Tilje village. हाम्रो लास्ट सस्पेन्सन ब्रिज। यहाँबाट हामी जिप चढेर बेसीसर, त्यसपछि घर जाने। Bye bye, see you soon. Book झर्ना फेरि पनि, तर योपालि चाहिँ मनासलु सर्किटबाट। आफै भाइरल भएको छैन, तपाईँले कसरी बनाउनु मैले भाइरल? हजुर, अब भाइरल हुन को जाने भएको छ र त्यसको आँखा जाने? अनि ओहो, बेसीसर पुग्न लाग्यो अब चाहिँ। अहिले चाहिँ हामी बेसीसरमा, बेसीसरबाट पोखरा जानको लागि डुम्रे जाँदै।
Thank you for joining my Manaslu journey. More trek, more mountain and more memories coming soon. Do like, subscribe and comment. Stay connected.